गरेको थिइनँ दिदी।
हेलो साथीहरू नमस्कार। सदा चाहिँ आज पनि म कमेडियन माइला
तपाईँ पनि यो चलाउनुहुन्छ भाइ?
ला, म त यहाँ माथि चिन्डे डाँडामा पो आएको छु दिदी।
उपस्थित भइसकेको छु। अब देख्न सक्नुहुन्छ उहाँ मैले चाहिँ आज वहाँनिर श्रमदाता दिदीहरूलाई चाहिँ वहाँनिर
भाइको
ए, म त यहाँ माथि चिन्डे डाँडामा आइपुगेँ।
आजदेखि पारुहाङ सुन्निमा अब आजदेखि सुरुवात भएको छ है। अनि त्यो भएर चाहिँ उहाँहरू चाहिँ जानु हुँदो रहेछ। श्रमदाता दिदीहरूलाई चाहिँ लिएर म जाँदैछु है साथीहरू।
आज यहाँ श्रमदान छ नि त।
अब देख्न सक्नुहुन्छ हजुरहरूले।
ल भाइले हामीलाई उयोमा सहयोग गर्नु भएको छ।
ए, तपाईँ जाने?
श्रमदाताहरू
श्रमदानमा हामीलाई सहयोग गर्नुभएको छ भाइलाई धन्यवाद धेरै धेरै। लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है तपाईँहरू सबैलाई।
ल दिदीहरू, ल दिदीलाई धेरै धेरै धन्यवाद दिदीहरूलाई।
त्यही त, अनि टाइम अब हिजो त्यो मेकअपसम्म त लगाएको थियो कि ग्रुपमा त लगाएको थियो, म
दिदीहरू
गर्नुभएको थियो होला फोन मलाई है।
ढोकाबाट बिहानदेखि हिँडेको पिउला खाँदै हिँडेको अरे।
खाने खाजासाजाको व्यवस्था
यसरी हिँडिराखेको छ, तपाईँहरू कसैले पनि विरोध नगरिदिनु होला भन्न चाहन्छु।
त्यो उठाएको पैसाले जानुभएको होइन, पर्सनल आफ्नै पैसाले आफ्नै खर्चमा जानुभएको साथीहरू है। मैले चाहिँ उहाँहरूलाई 150 रुपियाँ गोटा पुऱ्याइदिएको। वहाँनिर गएको खास गरी झोलुङ्गे पुलबाट 800 रुपियाँ हो। अन्त मैले यसो तपाईँहरूले पनि दिएर सहयोग गरिदिनु होला। तपाईँ हाम्रै विकासको लागि उहाँहरू चाहिँ जुट्नु भएको छ।
आउनु है, आउनु है, हाइकिङ हिँडेको श्रमदान हिँडेको।
बाटो खाल्टो खुल्टीहरू पुरै निर्माण गर्नु हुँदैछ है श्रमदान गरेर।
तपाईँहरू
अब यो अरूको फाल्टो ठाउँको होइन, यो भनेको हाम्रै गाउँ धरान 20 चिन्डे डाँडामा बाटोमा पनि उहाँहरूले योगदान दिनु हुँदैछ।
श्रमदान गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। हवस्, धन्यवाद।
अन्त चाँडै पछि।
ए हिँडेको
लादेखि।
ल देख्न सक्नुहुन्छ सबै भाइ बहिनीहरू श्रमदानमा हिँड्नु हुँदै।
बिस्तारै
25% अब
25% ट्याक्स बिजुलीमा धरी लगाइराख्नु भएको छ। के गर्नुभएको हामी जनतालाई
ग्यासको पनि त भाउ
ग्यास पनि त्यति बढाइदिएको छ, पेट्रोल त्यति बढाइदिएको छ है।
अलिकति बढाए जस्तो गरो, बढायो डङ्गै, अनि अलिकति घटाए जस्तो गरो जनतालाई।
अनि
जिन्दगीमा हेर्नु है, 220 रुपियाँ लिटर पेट्रोल
भएको थिएन जिन्दगीमा 220 रुपियाँ लिटर तेल भएको थिएन है, यसपालि भयो।
गाडी।
मोटो मोटो मान्छेहरूको बिचरा सासै बढेर।
जय माटो, जय माटो है सबैजनालाई जय माटो। आउनुहोस् है, आउनुहोस् बिस्तारै।
हामी चाहिँ आनन्दले आएको त्यही भएर नि
जय माटो है हजुरहरू सबैलाई जय माटो।
तपाईँहरू एकदम सतर्क रहनु होला। अहिले चाहिँ यहाँनिर सिलाम साक्मा र चिन्डोको बारेमा निकै विवाद फैलाइरहेको छ है।
मान्छेलाई भ्रम पारिराखेको छ, बुझ्नु होला।
भ्रम फैलाएर है लिम्बू र राईमा झगडा पार्दै गरेको देख्दैछु है सामाजिक सञ्जालमा। तपाईँहरू आफै सचेत रहनु होला है।
तपाईँहरू सचेत हुनुहोला। मान्छेले जुझाउनु फटाउनुलाई हरेक उयो जुक्ति गरिराखेको छ। हजुरहरू सबैजनालाई सचेत रहनुहोला भन्न चाहन्छौँ हामी श्रमदाताहरू।
हाम्रो वृद्ध बुवाहरू पनि यो बनाएको थिएँ, 6000 लगभग सब्सक्राइबर पुगेको थियो, ब्यान भयो अनि फेरि अस्तिबाट खोलिरहेको छु।
अब
मेरो चाहिँ
जय माटो है भाइहरू, जय माटो।
युट्युब च्यानलको नाम कमेडी माइला छ। घरिघरि घमी घमी कमेडीहरू पनि बनाउँछु।
कमेडी माइला
ल साथीहरू हामी चाहिँ आइपुगिसकेको छौँ है।
काम पनि सुरु भइसक्यो,
देख्न सक्नुहुन्छ बाइक स्कुटीहरू मान्छेहरू धेरै भेला भइसक्नु भएको छ।
चिन्डो डाँडा आइपुग्यो। सबैजना श्रमदाताहरू भेला भइसक्नु हुँदैछ, अझै आउनलाई बाँकी छ,
आउने क्रम जाने क्रम जारी छ।
जारी छ।
भाइलाई धन्यवाद।
ए हुन्छ।
दिदीको
हेलो हेलो, नाम भनिदिनुहोस्।
सायना राई।
अनि भ्लगको नाम?
सुन्निमा बारे हामी चिन्डे डाडा भ्लग।
अनि भनिदिनु यहाँनिर म को हो?
यहाँ हाम्रो मामा हुनुहुन्छ।
मामा होइन, सानो बुवा।
सानो।
ल साथीहरू, म चाहिँ श्रमदाता दिदी भाइ दिदी बहिनीहरूलाई चाहिँ लिएर आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ यहाँनिर आजको माहौल चाहिँ चिन्डे डाँडामा है। आजदेखि हाम्रो पारुहाङ सुन्निमा निर्माण स्थल सुरु भइसकिसकेको छ है। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ नामावली टिपाउनु हुँदैछ है, के हो के रहेछ? ए ल दिदीहरू यहाँनिर के को नामावली टिपाउनु हुँदो रहेछ। श्रमदाता दिदीहरूको दाजुभाइहरूको हाजिरी चलिरहेको रहेछ है। यहाँनिर हाम्रो दिदी हुनुहुन्छ झर्ना राई। नमस्कार हजुर। हाम्रो वहाँनिर अबको
अहिले त बाटो हिँड्ने राम्रो
अबको
हिँड्छ नि त।
नगरको अध्यक्ष उठ्ने उहाँको उयो हुँदैछ है, कुरो हुँदैछ।
पहिला त यसो ढुङ्गा माथि उफ्रिनु पर्थ्यो अनि अन्त ठुलो प्रोग्राम गर्नु कति मान्छे तर बिचबाटै फर्क्यो, तर धेरै आउनु सक्यो।
सबैले भोट दिएर जिताउनु होला है। दिदी अघि आइपुग्नु भएको? नमस्ते दिदी। हजुर। ल साथीहरू, आज चाहिँ चिन्डे डाँडामा अलिक तुवालो लागेर है एकदम काम गर्न योग्य भएको छ है। देख्न सक्नुहुन्छ एकदम वरिपरि हुस्से तुवालो लागिरहेको छ है। म चाहिँ यहाँ माथिसम्म तपाईँहरूलाई देखाउनका लागि जाँदैछु। के हो तिमी त पुरा लेखमा छौ क्या? गम्बुट त खतरा छ त। हिँडेको ड्युटी? ल ल। ल श्रमदाता दर्ता तथा जानकारी कक्षा अरे। हाम्रो दाजु बहिनीहरूले चाहिँ खाजा खानु हुँदो रहेछ है। चाउचाउ चिउरा फुको है। के छ सोल्टी भर्खर आरामै छौ नि? के उयसमै आउनुभएको? ल ठिक छ, बधाई छ।
हामी महान श्रमदाताहरू साल्पा सिलिचुङ माथि पुग्दाखेरि तपाईँ चाहिँ एउटा ऐतिहासिक कामको लागि हामी त्यो ठाउँमा यस्तो दुःख गरेर पुगेछौँ र त्यहाँको पवित्र माटो, पवित्र ढुङ्गा, पवित्र पानी ल्याएर चाहिँ तपाईँको नै यो जुन दिन तपाईँको चाहिँ शिलान्यास भयो त्यहाँदेखि नै तपाईँको चाहिँ सुरु भएको चाहिँ हो। तर आजदेखि चाहिँ तपाईँको भौतिक रूपमा ग्राउन्डमा चाहिँ तपाईँको चाहिँ जेसिपी महान श्रमदाताहरू तपाईँ चाहिँ आफ्नो स्वेच्छाले आएर चाहिँ अब आजदेखि सुरु हुँदैछ। यो विश्वकै एउटा इतिहासको पानामा नमेटिने खालको हाम्रो एउटा भनौँ न काम हुँदैछ। सधैँ पूर्व मेयर हर्कराज साम्पाङजीको परिकल्पना कस्तो लाग्छ? उहाँलाई साराले गाली गर्नुहुन्छ। गाली गर्दै गर्ने साथीहरूले देशको लागि एउटा सिङ्का भाँच्नु भएछ, एउटा ढुङ्गा उठाउनु भएछ, उठाउनु भएको छैन नि। तर त्यसरी गाली नगर्नु होला। आफ्नो पिँढीहरूको लागि पनि तपाईँले केही सोचेर कमेन्टमै भए पनि तपाईँ सपोर्ट गर्नु भने त्यो पनि श्रमदाता नै हो। हस्, नमस्कार।
साथीहरू यो देख्न सक्नुहुन्छ पारुहाङ सुन्निमाको थान है, देख्न सक्नुहुन्छ।
ठुलो श्रमदान गर्दैछ यो देउराली बनाउने।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास। ल साथीहरू देख्न सक्नुहुन्छ अब यो हाम्रो कामहरू चाहिँ सुरु हुँदैछ है, देख्न सक्नुहुन्छ।
दुई लाइन लाग्यो होला, दुई लाइन लाग्यो है, दुई लाइन लागेर चाहिँ त्यहाँ भुटानीहरू सबैजनाले लाइन दुई लाइन गर्नु होला सबैजना। ल सबैजना श्रमदाताजीहरू आइदिनु होला प्लिज।
तर आज तपाईँहरूले सोच्नु भएको होला म चाहिँ श्रमदानमा आएको रहेछु भनेर, तर म चाहिँ श्रमदानमा आएको होइन, म चाहिँ यहाँनिर काममा निस्केको थिएँ।
र हाम्रा जति पनि श्रमदाताजीहरू हुनुहुन्छ यता आइदिनु होला, अनुरोध प्लिज।
अनि दिदीहरूले चाहिँ यहाँनिर माथि पुऱ्याइदिनु भनेर चाहिँ म पुऱ्याउनलाई चाहिँ आएको।
यो एक लाइन, यो लाइन बनाउनु होला, अर्को लाइन पनि बनाउनु होला, आउनु होला।
हाम्रो
यो दुई लाइन हो, अझै अर्को लाइन पनि बनाउनु होला, यता बिचमा बनाउनु न, यता बिचमा।
ल साथीहरू पहिले यतातिर घरहरू दोकानहरू थियो है, अहिले चाहिँ पुरा छैन। हाम्रो दिदीको छाता चाहिँ खतरा लाग्यो मलाई त, क्याप ए उयो टोपी छत्रे टोपी जस्तै। ए ल पुरा लाइनमा काम चाहिँ सुरु भइसकेको छ है, ढुङ्गा दिने कार्य चलिसक्यो है।
जेसिबी चाहिँ आइसकेको छ, त्यो पिपलोलाई के अरे पिकलमा म हेरेर म पठाइदिन्छु।
जनताको घरमा धारा ल्याउनु पर्ने थियो, मैले पानी खुवाउनु पर्ने थियो, नगरको प्रमुख भएर म मेरो मनको गीत गाउन आएको थिइनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो प्रमुख एजेन्डा थियो खानेपानी, त्यो खानेपानी धेरै धेरै भयो।
आज एकपल्ट आउनु।
कहाँ के हो?
देख्न सक्नुहुन्छ साबुन, गैँती, बेल्चाहरू है। यहाँनिर चाहिँ मसला बोक्ने तगारीहरू, पुरा सामानहरू पिकअपमा आइसकेको छ।
होइन, यसमा हाइकिङ आएको दाइहरूलाई, भाइहरू हुनुहुन्छ कि 11को, अनि उहाँहरूलाई पनि भने सघाउनु भयो।
ल साथीहरू देख्न सक्नुहुन्छ अबको विकास भनेको है हर्क साम्पाङ बाहेक अरू कसैले गर्न सक्नुहुन्न है। अहिलेको हाल हाम्रो माननीय हर्क साम्पाङज्यू बाहेक अरू कसैले सोच्नै गर्न त के सोच्नै सकेको छैन है। अहिलेसम्म जति पनि देख्न सक्नुहुन्छ अहिले दुई तिहारको सरकारले यस्तो महँगी, यस्तो कर है बढाइदिएको छ है गरिब जनताको लागि है। बाँच्नलाई एकदम धाउधाउ परिरहेको छ है। यसरी विकासमा उहाँहरूले चाहिँ सोच्नै भएको छैन। पहिले चाहिँ चुनाव अगाडि चाहिँ भन्नुभयो है, हामी जनताको लागि यस्तो गर्छौँ उस्तो गर्छौँ, फ्री शिक्षा दिन्छौँ अनि विदेश जानलाई फ्री टिकट भन्दै पुरा चुनाव अगाडि चाहिँ प्रचार प्रसार गर्नुभयो। अहिले चाहिँ सबैमा भ्याट, खालि ट्याक्स, अनि ट्याक्सको ट्याक्स, अनि गरिब जनतालाई बाँच्नलाई एकदम धाउधाउ परेको छ है। आफ्नै गाउँठाउँमा गरी खानु पनि नपाइएला जस्तो महसुस भएको छ। यसरी विकास गर्छु भनेर जुट्नु भएको खोइ अहिलेसम्म चाहिँ गरिदिनु भएको छैन है। अनि अब अहिले चाहिँ यहाँनिर अरू कसैले चाहिँ सोच्न सक्दैन यस्तो काम गर्छु भनेर देख्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। ल म चाहिँ जाँदैछु अब, मेरो अटो चाहिँ यहाँनिर रहेको छ। आउनुहुँदैछ हाम्रो दाई, हाम्रो दाजुभाइहरू है, आमा बुवाहरू सबैजना श्रमदानमा जुट्नु हुँदैछ। देख्न सक्नुहुन्छ है, श्रमदाताज्यूहरू चाहिँ आएको आएकै आएको आएकै हुनुहुन्छ। देश बनाउनलाई जुट्नु भएको वहाँनिर आमा बुवा दाजुभाइ दिदीबहिनीहरू है, रोक्नु हुँदैन। तपाईँहरू पनि हातेमालो गरेर सहयोग गर्नु है, सपोर्ट गर्नुहोस्, विरोध नगर्नुहोस्। ल हेर्नुहोस् सबैजना यहाँनिर श्रमदानमा आउनुभएको। त कहाँ हिँडेको भाइ? कहाँ हिँडेको? कहाँ माथि? श्रमदानमा काम गर्छस् नि?
अहिले नै गलेर यत्रो भएपछि
र त काम गर्छस् नि? सो मेयर साहब आउनुभयो क्या हो?
हो।
ल हाम्रो मेयर साहब चाहिँ पूर्वीय मेयर साहब अहिलेको माननीय हर्क साम्पाङज्यू आउनु हुँदो रहेछ। एकजना उयो लिएर चाहिँ झर्दैछु। माननीयज्यू भर्खर जानु हुँदैछ एकजना मान्छे लिएर है बाइकमा। उकालोमा टेम्पोमा त गाह्रो पर्छ, झन् बाइकमा कति गाह्रो हुन्छ। आन्टी आइपुग्नु भयो? लु उकालो। दिक्तेल बजार कान्छी, दिक्तेल बजार, मितैको मायालाई नजर, बजार कान्छी, दिक्तेल बजार, मितैको मायालाई नजर। र साथीहरू सबैजना हाम्रो छिमेकीहरू पनि श्रमदानमा, हजुर श्रमदानमा जानुहुँदो रहेछ। ल साथीहरू देख्न सक्नुहुन्छ श्रमदाताज्यूहरू आएको आएकै गर्नुहुँदैछ। ल यहाँनिर चाहिँ अप्ठ्यारो ठाउँमा बाटो बनाउँदै बनाउँदै जानु हुँदो रहेछ है। दिक्तेल बजार कान्छी, दिक्तेल बजार, मितैको मायालाई।
हुन्छ, उहाँ निस्किनु कि म उहाँ घुमाउँछु। बिस्तारै जाउँ न। दाजु कता टाढै? कता? ए श्रमदानमै। ए यहाँनिर दिदी, यहाँ दिदीहरूले जाने भनेर भन्नु हुँदैछ र त्यहाँ फर्काउनु पर्यो भनेर भन्दैछु। हजुर, उता मासतिर दिदीहरूले लाने भनेर भन्नु हुँदैछ। हजुर, जाने भनेर भन्नु हुँदैछ अनि घुमाएको। खोइ 5 जना कतिजना भन्नु हुँदै थियो।
नै मात्र आउनेछ फेरि हामी शिवजी
म यस्तो गर्छु नि त।
ल बोल्नु तपाईँहरू।
हेलो गाइस, हामी चाहिँ श्रमदानमा जाँदैछौँ चिन्डे डाँडा।
हिँड्न नसकेर
अनि हिँड्न नसकेर हामी टेम्पोमा जाँदैछौँ।
गाडीले झाँटेर भन न, गाडीले झुट बोलेर
गाडीले झुट बोलेको छैन।
माथिले
तपाईँले झर्दियो त अनि।
यो त उयो मात्रै हो नि त।
होइन, ए यो उसको लागि मात्रै रहेछ।
होइन, म यहाँ पक्रेको त
हामी धेरै हल्ला गरेर होला हौ, दाजुको स्ट्यान्डै झरिगयो।
छाता दिनु त्यो दिदीहरूको होला।
बिचरा अँटेन, अब उनीहरू के गर्नु? दिदी छाता माथि नै दिन्छु भन्नु
भयो भयो,
दिइहाल्छु नि म यहीँबाट।
हुटमा राख्नु
दिदीहरूलाई
बिचरा।
भित्रै। अब चाहिँ भयो।
यहाँ चाहिँ समात्नु ल।
मैले गल्ती गरेको।
तपाईँले त्यहाँ समाउनु भयो, मरिगएछ नि। 200 तपाईँलाई त्यसो भए।
भनी भनी पो अझ त्यहाँ समाउनु भयो भने अरे
बाटो त यस्तो छ, म त डर लाग्यो है।
ए नचलाइ पो त।
दाजु
दाजु झर्नु त तपाईँ।
बाटो अप्ठ्यारो छ।
ए नआत्तिनु, केही हुँदैन, केही हुँदैन।
नकराइ हिँड न,
दाजुको भ्लग चाहिँ भाइरल हुनै पर्यो।
छाता पनि छाता
छाता दिनु त।
म छाता
फाल्नु न आमा।
माथि श्रमदानमा भेटौँ ल।
बिचरा लहरले आएको अरे उहाँ अस्ति चारबाट धरान चारबाट आएको। अस्ति फलाने पुल बनायो त्यहाँदेखि आएको। अब अटो त लानु
अघि तल पनि सोध्नु हुँदै थियो, 2-3 जना फाल्टो हुनुहुन्थ्यो।
के हो? होइन, आज के तल पर पऱ्यो नभए त सबै घुमाउनु कि एउटा उपाय त गरेर आइन्छ नि त।
होइन, त्यो गाडी छ भने त नत्रदेखि त म त स्कुटी लिएर आइहाल्छ नि, गोट्टा त गइहाल्छ नि यतिकोमा त।
स्कुटी जान्छ दुईजना
यतै छ त नि श्रमदाताहरू त।
होइन।
हो,
यो यहाँको के गर्नु हुँदैछ?
बाटो बनाउँदै लाँदैछ नि त, त्यसैले हो। त्यहाँ झुन्डेर जानुपर्छ तपाईँ चाहिँ अब।
त सामानको जस्तो बाइक किन्नुपर्छ यस्तो उयो।
ए अब थाहा उहाँहरू हेर्नु।
जेसिबीमा अघि चढेको भए हामी पनि
कहाँ
जेसिबीमा गाडीमा पछाडि बढिहाल्छ त हामी चारजना त पाँचजना त।
भाइ चाहिँ त्यहाँ अलिकति होइन मन काटिरहेछ।
किन मन
कस्तो अरू टेम्पूले
ए अन्त
होइन यस्तो भयो उस्तो भयो जाँदैन मान्छे छ, हामी सकामा गएको भन्दा हुन्छ नि, यस्तो यस्तो गर्ने आएको होला इन्डिया।
कसले बोलाएर गएको होला र।
अनि ड्राइभरै भए पनि अलिक उयो गर्नु नि त।
तर अटो कुदिनै रहेछ हौ, त्यस्तो बलियो हुँदो रहेछ।
नआत्तिनु नि, केही हुँदैन।
म छेउमा छु नि त।
छेउमा भए पनि बसिरहनु भएको छ, समातिरहनु भएको छ त।
म डढिन्छ
दुई हातलाई पक्रिन, यहाँ पक्रिनु भयो।
यिनीहरूसँग म हिँड्दिनँ होला,
दाजु तपाईँले यहाँ पक्रिनु भयो, तपाईँले पक्रिनु भयो।
यिनीहरूसँग
दाताहरूलाई उहाँले चाहिँ free
श्रमदाताहरूले नराख्नु भएको छ।
free service, free service.
लास्टमा चाहिँ पैसा दिएकै छ भन्नुपर्छ।
अघिको हाम्रो दिदी बहिनीहरूलाई चाहिँ मैले 150 रुपियाँ गोटै ल्याइदिएको, अहिलेकोलाई चाहिँ 100 रुपियाँ। यहीँदेखि तलतिरबाट अलिक माथिबाट आउनुभएको थियो।
किनभने अलिक माथिबाट आएको थियौँ नि त हामी। हामीलाई त
अनि त्यहाँदेखि देख्न सक्नुहुन्छ यहाँनिर हामी चाहिँ 6जना छौँ, हामी 6जना छौँ है।
हामीले त्यति नै जति पैसा माग्नुपर्छ अहिले। 6जना छौँ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ र पनि बाटो छैन। आमामा भाइ हामीलाई त टोपी पो दिनुभयो उहाँ टेम्पूले फेरि।
होइन, नटप्नु, बिस्तारै जानुपर्छ,
नयाँ अटो रहेछ त्यसमा पक्रा छ हामी पनि।
जोस देखाउनु हुँदैन, बिस्तारै जानु।
हामी
यस्तो जोसिलेको काम छैन।
मान्छे पनि अलि मठेलै रहेछ नि त घरि मुस्किन।
सिटी लिम्बू जस्तो।
दाजु डेली भ्लग बनाउनुहुन्छ? के छ तपाईँको नाम चाहिँ के छ?
डेली भन्नाले तपाईँको कमेडी माइला छ, यो भर्खर खोलेको, पहिले किराँती माइला थियो, त्यो चाहिँ ब्यान भयो।
अहिले चाहिँ कमेडी माइला।
हजुर अनि बेला बेला कमेडी टाइपको पनि यसो उयो गर्छु, यसो बनाउँछु।
ल भरे हामी लाइक सब्सक्राइब गरिदिन्छौँ ल, कमेन्ट पनि गर्छौँ।
ए हुन्छ, ल हुन्छ,
पैसा नदिनु लिनु तर दिँदिनँ।
कता गयो उता गयो पैसा
भइहाल्छ त।
कसले बनायो पैसा भन्ने
टोपी।
उता गयो पैसा।
अनि तपाईँहरूलाई त सबैले क्युआरको पैसाले उयो गर्यो खायो भनेर भन्छ, तपाईँहरू क्युआरमै आउनु भएको भन्नु त?
हामी त क्युआरमा एकदम जहाँ
क्युआरले त गोजी 80 दिनमा पो पुल बनाइहाल्छ।
क्युआरले के के गरिरहेछ भनेर थाहा होला नि त।
गोजीको पैसा हालेर आउनु भइरहेको छ होइन?
क्युआरले गर्दाखेरि यति धेरै जनताहरू भइराख्नु भएको छ होइन?
क्युआर बाटी तर सही ठाउँमा सदुपयोग गर्ने हो क्या।
ल यता त नखोलिने छ नि त।
भाइरल क्युआर।
ल उहाँहरूलाई चाहिँ मैले फाइनल्ली लिइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ 5जना। तान्नलाई लास्टै बल पर्छ है, इन्जिनको उयो जान सक्छ। अब होइन उयो गरेको छुइनँ मैले, अघि गरेको छुइनँ, अहिले त हो, तपाईँले त अन गर्नुभएको। अनि अब देख्न सक्नुहुन्छ है, अब काम चाहिँ लगभग सुरु भइसक्यो। अघि पनि म आएर अघि चाहिँ 4जनालाई तलबाट पुऱ्याइराखेर गएको। ल मैले चाहिँ लिइसकेँ, अब म चाहिँ फेरि फर्किँदैछु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है। ल ल ल अब फेरि म जाँदैछु। हजुर कस्तो तर्सिने गरेर कस्तो तर्साउनु भएको, त्यस्तो नतर्साउनु नि। के त भनेर कस्तो तर्सिनु भयो हाम्रो चेलीबेटी। हुन्छ हुन्छ। ल साथीहरू अब म चाहिँ फर्किँदैछु।
योभन्दा अगाडि एउटा टेम्पो गएको छ कि त्यहाँनिर मेरो छाता परेको छ हौ।
ए कस्तो हरियो,
खोइ हजुर हरियो छ, हरियो छ।
सुगा कलरको।
त्यस्तै त्यस्तै खालको छ।
छ कि त्यहाँनिर अहिले भर्खर आउँदा एउटा मोटे मोटे छ कि।
मोटे मोटे सेट छ।
हो, त्यो छ कि, त्यो कसैले पठाइदिनुहोस् है यता आउनेहरूलाई।
ल, त्यो अब कहाँ पुग्यो फेरि? ल। ल साथीहरू, म चाहिँ श्रमदाताहरू पुऱ्याएर फेरि फर्किँदैछु। ल, श्रमदाताज्यूहरू आउने जारी नै छ। श्रमदाताज्यूहरू बोकेर आउनु हुँदैछ। ल, बेल्चा हेर अप्ठ्यारो, तीनजना मान्छे। बिचरा हाम्रो श्रमदाता भाइ बहिनीहरू हातमा चाउचाउ र फुको चिउरा बोकेर खाँदै खाँदै हिँड्नु हुँदैछ है। अन्त यो विरोधी पार्टीहरूले, विकास विरोधीहरूले चाहिँ ए यिनीहरूले क्युआर पार्टी खानालाई उयो गरेको भनेर भन्छ। अलिअलि त खानु परिहाल्छ नि। अब हामी कसैकोमा खेताला गयौँ भने है, घरमै भात खाएर त जाँदैनौँ नि होइन, त्यहीँनिर खान्छौँ नि। अनि अब त्यो खानको लागि पैसा पनि छुट्याइदिइराखेको हुन्छ है मान्छेले, कति मान्छेले। अनि यिनीहरूले उठाएर खायो हेनतान भनेर भन्छ। अनि खानाको लागि पठाइदिएको, अनि नखानु त त्यत्तिकै भोकभोकै काम गर्नु सकिन्छ त? सकिँदैन नि होइन दाजु। यहाँ चाहिँ बाटो बनाउँदै हुनुहुन्छ है हाम्रो मेयर साहब चाहिँ मान्छे लिएर आउनु हुँदैछ श्रमदाताहरू। धेरै धेरै धन्यवाद उहाँहरूलाई है, हामी हिँड्ने बाटो यसरी बनाउनु भइदिएकोमा है। श्रमदाता लिने हुनुहुँदो रहेछ। बाइकमा तिनजना त लास्टै अप्ठ्यारो हुन्छ। ल, श्रमदाताज्यूहरू पिकअपमा पनि आउनुभएको छ, पुरै टाइममै आउनुभएको छ।
श्रमदाताज्यूहरू अझै आउने क्रम जारी नै छ। ल साथीहरू, म चाहिँ फाइनल्ली यहाँसम्म आइपुगिसकेको छु, कालीखोलासम्म देख्न सक्नुहुन्छ। ल साथीहरू, म चाहिँ यहाँनिर पुलमा आइपुगिसकेको छु। अब यहाँ म पुलबाट चाहिँ पेट्रोल हाल्नलाई जाँदैछु साथीहरू बजार।